ओए हो माई हाँ जचल नाइ हाँ वाउ बबाल।
हामी फोटो पनि खिचिसक्यो। यहाँ हाम्रो महोत्सवमा आएको केटाहरू भेट भयो।
स्वागत छ तपाईँहरू सबैजनालाई मेरो फेरि आज अर्को नयाँ भिडियोमा। मेरो सब्सक्राइबर तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। 2080 सालको अन्तिम दिनमा चाहिँ यो भिडियो बनाउँदैछु। टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। 2080 सालमा जे जस्तो सुकै भयो होइन, राम्रो नराम्रो 2081 सालमा सबैको मेरो भ्युअर्स र सब्सक्राइबरहरूको राम्रो होस् कामना गर्दछु म। यो पलुवाहरू जसरी पलाइराखेको छ हरियाली, यसरी नै पुनः 81 सालमा मेरो भ्युअर्स र सब्सक्राइबरहरूको पनि यसरी नै जिन्दगी लाइफ हरियाली होस् भन्न चाहन्छु। वाउ बबाल, यो हो नि त लाइन। यता नआएको, घरतिर नआएको धेरै भइसकेको थियो, धेरै भन्नाले केही महिना भइसकेको थियो, लगभग 3-4 महिना जस्तो भइसकेको थियो के हो जस्तो लागिराखेको छ। अनि 3-4 महिनापछि आउँदा त बाटो बारी त यस्तो बबाल देखिरहेको छ। म अफलाइन हिँडिराखेको छु, तर यता त्यति साह्रो गाडी हिँड्दैन, तैपनि देखिराखेको छु मैले टाढैबाट। आउने छ भने सिधै आफ्नो लाइनमा हिँड्छु। अब हाम्रो नजिकको महोत्सव चलिराखेको छ, यसो हाम्रो महोत्सवलाई पनि हेर्न पर्यो। यहाँ तल ढुङ्गना बेसी पुगेपछि दुईवटा बाटो, दुईवटा अप्सन छ मलाई जाने बाटो। अनि यसो गर्नु पर्ला जस्तो लागिरहेको छ। पहिला चाहिँ म मेरो गाउँ घर पसेर जान्छु, त्यही भएर म चाहिँ पहिला यता क्याङरुङ झिरबासको बाटो हुँदै जानुपर्ने हुन्छ। अनि फर्किँदा चाहिँ यता मित्तेलको बाटो हुँदै ढुङ्गना बेसी निस्कँदै आउनुपर्ने हुन्छ। मैले मेरो प्लान चाहिँ त्यही अनुसार गरिसकेको छु। तर खोला चाहिँ एकदमै सानो जस्तो लागिरहेको छ मलाई। ऊ त्यति सानो ऊ के भयो, खोला त माथितिर पुरै सुकिसकेछ त। टाढा जान्छु, झिरबासको बाटो हुँदै निक्लेर गाउँ निस्कनु पर्ला। म त झन् यो बाटो नै धेरै भएरै छु, पुरै चेन्ज अहिलेसम्म। पाकरी खोला पुल आइपुग्यो। यता चाहिँ खोलाको दुबान रहेछ, दुबान, दुबान होइन दोबान छ। ल हेर्नु न यहाँ कि बाटो यतापट्टि गयो भने यतापट्टि तलतिर झर्छ होइन, अनि तलतिर झर्छ कि ठ्याक्कै बाटोभन्दा बाटो मात्रै हो कि यहाँ। यता फेरि यस्तो छ ऊ, ओहो ठ्याक्कै डाँडामा हो कि बाटो, योभन्दा ठुलो गराउने ठाउँै छैन अब यो बाटो। के भएको हो हजुर? ए माथितिर ढुङ्गा झरेको, त्यही त नि, के भएछ, बिग्रियो कि के भएछ भन्छ। धेरै पछि ओए धन्न खान परेन। कस्तो कुखुरा, एक सेकेन्ड मात्रै ठ्याक्कै ऊ यता आएको भए ठ्याक्कै कुदिहाल्थ्यो कि, धन्न फर्क्यो उतै। ल ल चेकाला फेटके माफेटके हिखास किन्नु नि क्याले? हिखास किन्नु नि क्याले यसे? होइन होइन, आजभोलि बाटो चेन्ज भइसकेको छ। उता थियो नि त बाटो पहिला, त्यता चाहिँ ठुलो पहिरो गएर ब्लक बाटो चाहिँ कन्ट्रोल कन्ट्रोल। यता पनि कुखुरा आउँछ नि त, बिर्सिरहेको मैले त। ठ्याक्कै मुस्ताङ गाडी अटाउने खालको बाटो, ट्र्याक्टरहरू त्योभन्दा ठुलो अटाउने खालको त छैन। उतापट्टि ठुलो पहिरो गएर गाउँतिर यस्तै हो, सानोदेखि ठुलोसम्म मल बोक्नुपर्छ। हामी पनि यस्तै गरेर हुर्केको हो। गाउँतिर त अब मल बोक्ने मकै छर्ने हो नि त यता त।
स्कुटी सिकाउँदै रहेछ। आधामरा आइपुगेँ, आधामरा आउँदैछ भनौँ, आधामराले स्वागत गर्दैछ अहिले हामीलाई। यतै हो होइन, यता चाहिँ लास्टै उस हुन्छ के सुन्तला हो, तपाईँ देख्नुभयो होला नि सुन्तलाको बोट जताततै सुन्तला अमिलो होइन, मौसमहरू यस्तो खतरा हुन्छ कि यता। ओ यो चाहिँ बाटोमा देखिने खालको मात्रै हो। हिजो त बाबुको ए ल ल बाँसको बाटो आइपुगेँ। ल यो बाटो पनि म फर्स्ट टाइम हिँड्दैछु है, यो बनाएको बाटो, नयाँ बाटो चाहिँ पुरै ढलानै गरेको बाटो रहेछ नि त यो। ल म चाहिँ अहिले झिरबास गाउँमा आइपुगेँ। यो गाउँबाट मेरो गाउँ पुग्नलाई खासै धेरै छैन, लाग्दैन है अब। ओहो यो गाउँमा पनि धेरै पछि आएछ हौ। ए तेरिका गराएछ त बाटो। ल कट्यो अब झिरबास गाउँ। अब चाहिँ एकैचोटि मेरो गाउँ डाइरेक्ट पारी हो, त्यो सबभन्दा उता पारीपट्टि देखाएको छ नि डाँडा हल्का, त्यो चाहिँ मेरो गाउँ हो क्या। जे होस् मेरो गाउँमा यसो देखेपछि भाइब्स नै अर्कै आउँछ कि। घर चाहिँ मैले कसैलाई भनेको छैन, किनभने फोनै लागेन कि घर, तर म चाहिँ आउने बेला सधैँ भनेरै आउने मान्छे हो। बबाल यहाँ माथि हाम्रो स्कुल छ, अनि त्यो स्कुलबाट हामी हाफ छुट्टीमा यहाँ चाहिँ ठुलो ऊ छ नि त, थियो नि त यहाँ पोखरी, अहिले पो पुरै पुरीहरू यहाँ पौडिन आउँथ्यो कि हामी। यहाँ माथि पुगेपछि धेरै छैन अब यही माथिको गाउँ अब हाम्रै हो। तर म ओहो हाम्रो बारी के लगायो, मकै लगायो, ए मकै पनि पुरै ठुल्ठुलो भइरहेको रहेछ। बारी हो के यहाँ तल पुरै, तल चाहिँ के छ अमिरेसो प्लस अलैँचीहरू लगाएको छ कि यहाँ तलभित्र ठुलो जङ्गल छ। अनि यता चाहिँ पुरै मकै पनि ठुल्ठुलो भइरहेछ। गाउँमा आइसकेँ म। सुनसान छ त के हो गाउँ त। हेलो हेलो हेलो, खै काले दाजी, ल बुढाहरू रमाइलो गर्दै रहेछ। मैले जम्मैको हेलो जतल नाङ हँ हो बाबु चमचम उङ्छु, ऊ चमचम उङ्छु बुढ हँ ए छैन खाटा खाटा हाले फेरि यहाँ माया नि हाले रबिन जतल नाङ ए तेरिका हो माई हँ जतल नाङ हँ खै कुसियाल नमिकुन न बिक्छ दिछु छ्याक्छाले होइन कुन चाहिँ इन्च टोक्लो बिक्चाले कि अस्न बिक्चाल
Iku rara korok Siapa kayo? Ulang tanang se gialu gara tanang. Ya se ince mil juta ita usnu lathari nang marang ita ancala la. Yare ita sa kutan sa kuta otan sala. Ngai thari na ko ita gangala klia manga tinang ramar biku dia. Ya ala pa ya diunga inang binang. Ke फेरि inang ge pun ya फेरि इसे बिकुले फेरि के kala pita ita adu ngara. Ola tanang chagi pe dio jannungle janbiko jannungle janbiko kono kan sana kara jan. Mukira muki makhati pa te kalap mistunga. Misal somale jat yara te. Ora nang jos kya le?
छुट्टी पाला हुन् तले सेनि नामसिन कोराक मस्नि अडिया त हर्न हँ duty कै
Hiyo so kora. No makam. Eh. An kyal ni. Meme ngana masa pang set nung kilo kong.
म सफा नुङ त भन्ने क्या एउटा
Sana mini ata. E biar tarang ko.
छिन अलिक केला
Reje ke nang gupi ale ni.
मलाई यार गुपी रे बापे आलु र ले आलु होला पार्ला गएर यहाँ कामले मामा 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 कति नरमाइलो देखिएको।
Alu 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 le.
पुरै पल्लो पलाउनै रहेछ, रुख रोप्दै रहेछ। हँ? ए छैन चेस कलब मुल्ला अनि इमा सुदा माले नि कोसी नानी हाले खै हा गुवाचो गुवाचो। आहा हिजो केलाङ मोबाइल ngosni कति अँध्यारो हो। बसेको एकछिन बसेर निस्कनु पर्ला। हेलो they छिटो, हेलो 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 छिटो हेलो they.
Hello.
इता कै होता चाहिँ माल कै इता हेलो देऊ न यिनी।
हेलो।
म मेरो नि दियो। तिम्रो नाम भन।
मेरो नाम रिदम सोमाई,
ल ठिक छ ठिक छ। बाबाको नाम भन।
अम्बल सोमाई, नानी सारा सोमाई।
मम्मीको? ल ठिक छ त्यसो भए। रितु यता आइज। अच्छा यो सिँगाइ चढ्यो ठिक म नि होला होला भयो। उङ्की पनाङ इस्टा अस्ताङ लोच तले राख्नु नङ हिजो त हामीले हँ ल लु ल या
Iya,
आइरा उनकी भले इन्जियो कुला अलिसी
dia
जिया एकदम मजा कर जियाल नि अझ र।
अब नुङ्गेले अब नुङ्गेले ल।
हँ यता हेर, मान्छेहरू लजाउँछन् फेरि गाउँतिरको मान्छेहरू, गाह्रो छ। सानजी धेरै
Tunggu
नाकुला निमुचाले जा
मेरो घर केटा।
Ile ala rubber ka chal namas kisim ko ra.
नामस ना मराउ खासै नामसु मात्र रा रामा।
Ale
खैनी
अझ छिटो ल्याउने भन्थ्यो।
डुलिहाल्छ।
अझ धेम्सीमा सुदामा चाले। Hello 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 cameraman के हो तिम्रो नाम?
ओ बिरे बिरे बिरे।
बिरी चाले
Rabi.
Rabi, Rabi ढेङ्गा
मुख धुन जा जा जा। जाउँदै उतै ऊ पानी।
सिक पनि सिसन त नाङ आइ गइ नाङ सेनुङ चाले। हँ
खाना निस्कैन।
ह्यान्डसेक गरौँ दाजुभाइ देख्नु।
चाउछ ल।
कोला खर्याङ हाले चाट्न दसन क्याले एउटा होला। इनाङ कुडी खाल छन् होले, इनाङ कुडी किलो खालले मा होले सेना सेना न मर चल गेल या
ओ ngaya सही। उखरि न जाउ मलाई काबु छ वारो।
सु ल केटो निस्कन पर्यो अब बसियो 2-3 घन्टा बस्न अन्के
गोपी हाले काटा बोला।
अलिकति मार्छ ngala kat kielmen चिनेङ र फेरि आधा दाउ कि बाले होनाङ जम्मै आसिनुङले फेरि दु ay माखोको नै होला अनि खोकी खाते सब जम्मै फोहोर छन्।
कि बुकेर मासी छ।
अझ भोलि बन्द यस्तो छ।
घरबाट निक्लिनु पर्यो केटो। आना हेर्नु मा खै बाज्या, खै बाज्या, यो त आना दिएछ खै। ल हँ हुन्छ अब आन्की बाजा जेठो नौ सेनुङजाले त्यसै नि। ए सुचिमल दाजु रोटा कि चेक असे आइ आले ए सेमा तङ्गा होला। ए आनी बाजा जेठो हो केटा हो आन्टी दिदी भनिदिरी असे नाको सिन्धरा रामपुर। आन्ने साथी नाको नाना रे अफिसङ ए खाता अफिस डाँगा रे होटल होटल जात कि है मिमी लान अन्न आत्ने खाले न के पनाल भन्ने जम्मैको अनि दिदी कोला नाको दिदी। ल म नि अनि बा। हेलो हेलो, अब गाउँबाट बिदा हुँदै निस्किँदैछ केटो। यही हो मेरो हाम्रो गाउँ। खोला आउँछ नाङ स्याला गान्छ ल ल। हो कुबाको के बनाले? अब निक्ले पिङ्की। हा यो नाङ यसमा यो झोला खास्की बसीमा सजाको हुन्छ झोला झल्की बल्छ। नाङ हिजो तँले हँ म त होला कै ताल के अलग थिएन छ त जाक्ने पडिले बाक्ने आन्ने साथी पाउले तिमीलाई सातौले मैले ल साथी भेट्छ त्यसो जम्मै नभए स्याला आउँछ ले। ल ल हँ कन अर्बाङ ढेम्सीमा अर्बाङ ल खाना के ब्यातल नाको जम्मै अर्डर ए धेम लाग्छ बल्ल चाहिँ मैले हाले। ल है के अनि नाङ रास्ता मोड सपाङ हँ ए ल ल। ओहो स्याजो भन्न ल ल ल स्याजो तान्न रागा मामा के बनाले nga mena ungule मामा आनकी देमा नाको स्यालाङ बाउ कुबाको ए देम लाग्छ बल्ल चिमल कि हाले आनकी देमा ल ल ना के बनाल भन्ने जम्मैको। ल मामा कुला गएन नगरु ए ल आना मामा है। ल निनी कुला हाले ए के बनाले ए हाँ मेना उङ्गले निनी आन कि देमा कफर यता कागज तङ्स मात्रै। ल है निनी अनि ल। गाउँ यस्तो थियो, यो झरेछ, मैले नै बनाएको यो, मैले अर्डर दिएर। तर यसलाई चाहिँ अब के गर्नु पर्ला जस्तो मान्यो भने यहीँ पुरै ढलान गरिदिने क्या, त्यसपछि अब ठिक होला। अहिले च्यातिएछ सबै। गुमा खुला नि हाले ए के बनाउनु भन्ने न रामपुर अनि त्यहाँ एउटा ओलाकै जिर्वा। ल गुमा बाटै छैन रहेछ अनि बिस्तारै बिस्तारै। रोयल निस्ती कस्तो हो बाइक? इमन सर नमस्कार, सन्चै हुनुहुन्छ? धन्यवाद। स्थलहरू फलफुल नेपाल टेलिकम, जनता माध्यमिक विद्यालय।
हार्दिक नमस्ते टुक्र्याउन चाहन्छु।
आएकै छैन। बसन्ती के छ खबर, ठिक छ? त्यतै हो आज भोलि भर्खरै आएको म।
ए आज बल्ल। ए परे जाम जाने न ल।
होइन यहाँ एकछिन बस्नु पर्यो,
ए ल अहिले आऊ है भित्र है।
कलाकार चाहिँ सागर आले आउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ प्रतीक्षा गर्दैछ सबैजना स्वागत गर्नका लागि। अब कति बेला आउनुहुन्छ त्यो थाहा भएन, तर आउँछ भन्ने खबर पाइसकेपछि हामी चाहिँ यहाँ कुर्दै बसिरहेका छौँ। आउनुभयो यही गाडीमा होला सायद। ल आइसक्नुभयो सागर आले यहाँ सागर दुईवटा स्टिकर दियो। ल सागर आले आइपुग्नु भयो यहाँ।
सह आयोजक सह संयोजक रहनु भएको छ प्रदीप गेवाली दाईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रिय मित्र सागर आले सरलाई एकचोटि अगाडि बिहानदेखि हाम्रा कलाकार, हाम्रा अतिथिज्यूहरू, हाम्रा विभिन्न दर्शकज्यू।
अस्ट्रेलियाको प्रोग्राम छोडेर आएको तपाईँको गाउँमा।
यहाँ हाम्रो महोत्सवमा आएको केटाहरू भेट भयो।
काठमाडौँमा भेट भयो नारायण रायमाझीको दाईको घरमा र उहाँहरूले हामी निस्तीमा चैतको अन्तिम पटक अन्तिम।
हेलो जम्मै जम्मैको ल।
गाउँपालिका धन्यवाद दिन चाहन्छु भने आज जहाँसम्म लाग्छ हामी संसार हुन्छ।
ए हेले खबर के बनाले हँ सेवा मेना हुन्छ नाको ज्या
यहाँ तपाईँ के अरे खेलकुद क्षेत्रमा यो अनि पूर्वाधारका विकासहरू उहाँहरू निकै निरन्तर अवरात खर्चेर लानु भएको सबैभन्दा यहाँ हामी पर्यटकीय क्षेत्रको रूपमा बनाउने कुरा हो भने अर्को कुरा तपाईँहरूले जुन हिसाबले आज यहाँको जनप्रतिनिधिहरूको एउटा माया पाउनु भएको छ, यो माया भनेको ठुलो कुरा हो, यो माया भनेको राम्रो कुरा हो र उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ।
लप्सा ना गटा ngaza ले सेवा या ngaza बेना तुङजन रत। ल म अब फर्किनु पर्ने बेला भइसक्यो, किनभने म टाढा जानुपर्ने भएको छ, रामपुर पुग्नु पर्ने भएको छ। घडीमा अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरिमा
उहाँहरू अहिले यहाँ तल आउँदै गर्दा प्रशासनिक भवनको सुरुवात लगभग लगभग चाहिँ 50% प्रशासनिक भवन सुरु भइसकेछ।
5:43।